हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यस भिडियोमा। आज मैले क्लास 11 को च्याप्टर 4 बाट सब्सिडरी बुकबाट केही मोडल 5वटा मोडल क्वेसन लिएर आएको छु। सब्सिडरी बुक भनेको यस्तो बुक हो जुनमा चाहिँ हामीले लेजर बनाउनु अघि सेपरेट छुट्याएर राख्छौँ। जस्तै पर्चेज गरेको पर्चेज बुकमा राख्छौँ, सेल्स गरेको सेल्स बुकमा राख्छौँ, त्यसै गरी क्यास बुकमा क्यासहरूको ट्रान्जेक्सनमा क्यास बुकमा राख्छौँ अनि पर्चेज रिटर्न गरेको पर्चेज रिटर्न बुक्स अनि सेल्स रिटर्न गरेको सेल्स रिटर्न बुकमा राख्छौँ। अहिले चाहिँ हामी यो सब्सिडरी बुकमा चारवटा मात्र बुक्सको कुरा गर्नेछौँ। एउटा हुन्छ पर्चेज बुक, जति पनि अर्गनाइजेसनले पर्चेज गर्छ त्यो पर्चेज गरेको सबै कुराहरूलाई हामी पर्चेज बुकमा राख्छौँ। त्यसै गरी सेल्स बुक, जति पनि अर्गनाइजेसनहरूले सेल्स गर्छ त्यो सबै सेल्स हामी सेल्स बुकमा राख्छौँ। त्यसै गरी पर्चेज रिटर्न बुक हुन्छ अर्को, जति पनि सामानहरू किनेको छ केही कारणवश हामीले फिर्ता गर्नु पर्यो भने त्यो फिर्ता गरेको गुड्सहरूलाई हामी कहाँ राख्छौँ, पर्चेज रिटर्न बुक्समा राख्छौँ भने अर्को लास्टमा हुन्छ हाम्रो सेल्स रिटर्न बुक। सेल्स रिटर्नमा हामीले जति पनि सामानहरू बिक्री गरेको छ पछि केही कारणवश त्यो फिर्ता आयो भने त्यसलाई हामी सेल्स रिटर्न बुक्समा राख्छौँ। हामी सबैको एक एकवटा क्वेसन गर्नेछौँ भने पर्चेज बुकको हामी दुईवटा क्वेसन गर्नेछौँ। सुरु गरौँ है त। सुरुमा हामी क्वेसन पढौँ। फलोइङ ट्रान्जेक्सन are given. हामीले यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ मार्क 10 र मार्क 15 को, अनि यहाँ रिक्वायर्डमा हामीलाई पर्चेज बुक बना भनेको छ। पर्चेज बुकको फर्मेट कस्तो हुन्छ, यस्तो तपाईँले सुरुमा डेट राख्नुपर्ने हुन्छ, अनि त्यसै गरी इन्भेस्ट नम्बर अनि पार्टिकुलर अनि जेएफ, त्यसै गरी डिटेल्स अनि लास्टमा टोटल, अनि हाम्रो हेडिङमा पर्चेज बुक भनेर राख्नुपर्ने हुन्छ। यो फर्मेट एकदमै सजिलो छ र यो च्याप्टर एकदमै धेरै सजिलो छ। र सुरु गरौँ है त। अब मार्क 10 सुरुको ट्रान्जेक्सनहरूमा हामी purchase on credit from Gopal store, सामान किन्यो अरे क्रेडिटमा, कोसँग किन्यो, गोपाल स्टोर। अब हामीले यहाँनिर जोसँग किन्यो त्यसको नाम राख्नुपर्ने हुन्छ, गोपाल स्टोर्स। के के किन्यो त, 10 chair and 15 tables, 10 chairs at the rate of rupees 2000 each. एउटा चेयरको कति पर्यो त, 2000। त्यसै गरी अर्को किनेको छ हाम्रो 15 tables at the rate of rupees 4000 each. एउटा टेबलको कति पर्यो त, 4000 पर्यो। अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ हामीले डिटेल्स कलममा। 10 इन्टु 2000 गर्दाखेरि 20,000, टोटलमा 20,000 को चेयर किन्यो। त्यसै गरी 15 इन्टु 4000 गर्दाखेरि 60,000 हुन्छ, 60,000 को टेबल्स किन्यो। हामीलाई यहाँनिर डिस्काउन्टहरू केही पनि बनाएको छैन, त्यही भएर हामीले यहाँ अब टोटल गरिदिउँ। टोटलमा कति हुन्छ, 60 प्लस 20 गर्दाखेरि 80,000 हुन्छ, 80,000। हाम्रो सुरुको क्वेसन सकिसकेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, मार्क 15 को। Mark 15, purchase on credit from Mohan store. Purchase गरेर कहाँदेखि, मोहन स्टोरदेखि। हामीले स्टोरको नाम लेखौँ मोहन स्टोर। के के किन्यो, 20 chair at the rate of 1000 each. त्यसै गरी 5 desk at the rate of rupees 3000 each. Calculation गरौँ हामी, 20 इन्टु 1000 गर्दाखेरि 20,000। त्यसै गरी 5 desk at the rate of 3000 गर्दाखेरि 15,000 हुन्छ। अब हामीले यहाँ टोटल गर्नुपर्ने हुन्छ। टोटलमा हाम्रो कति हुन्छ, 35,000। टोटल गरेर हामीले यहाँ किन राख्यौँ भन्दाखेरि अझै हाम्रो यहाँनिर रेट डिस्काउन्ट दिएको छ, त्यही भएर हामीले यहाँनिर टोटल गऱ्यौँ। माथिको मार्क 10 को ट्रान्ज्याक्सनमा कुनै पनि डिस्काउन्टहरू छैन, त्यही भएर त्यो हामीले क्लोज गरिदियौँ भने यहाँनिर डिस्काउन्ट दिएको हुनाले हामीले यहाँनिर यहीँ डिटेलमै टोटल गरेर अब हामी डिस्काउन्ट क्यालकुलेसन गरिसकेपछि हामी यता टोटलमा राख्छौँ। डिस्काउन्ट दिएको छ, लेस गरौँ। कति डिस्काउन्ट दिएको छ? 10% trade discount on both. On both भनेको यो चेयरमा पनि र डेस्कमा पनि दिएको छ है, दुइटैमा डिस्काउन्ट दिएको छ। डिस्काउन्ट 10% छ। 35,000को 10% भनेको 3,500। अब टोटल आयो हाम्रो, टोटल कति आउने हो त? 31,500। यो माइनस यो गर्दा 31,500, अनि हामीले यो प्लस माथिको 80,000 प्लस यो गर्दाखेरि 1,11,500 हुन्छ। हाम्रो पर्चेज बुकमा कति आयो त टोटल? 1,11,500। यो हामीले पर्चेज बुकको इन्ट्री गऱ्यौँ। अब हामी अर्को क्वेसन गर्छौँ। अर्को क्वेसन छ हाम्रो पर्चेज रिलेटेड नै छ, सेम हाम्रो फर्मेट त्यही हुन्छ, कुनै चेन्ज हुँदैन, पर्चेज बुकै हो। अब यो क्वेसनहरू गरौँ। सुरुको ट्रान्जेक्सनमा जाउँ। पुस एक, पुस एकमा के छ त? पर्चेज फ्रम रमेश, रमेशको नाम लेखौँ यहाँ माथि, पर्चेज फ्रम रमेश। रमेशसँग सामान किनेको छ। के के सामान किन्यो त? 5 piece of table and 3 set of sofa. 5 pieces of table at the rate of rupees 5,000 each. अर्को छ 3 sets of sofa at the rate of rupees 20,000 each. अब अघिको क्वेसनमा हामीलाई सुरुमा ट्रेड डिस्काउन्ट दिएको थिएन र अहिले चाहिँ यहाँनिर दुइटै ट्रान्जेक्सनमा ट्रेड डिस्काउन्ट दिएको छ। यो र यो 5 इन्टु 5,000 गर्दाखेरि हाम्रो 5 5 छ 25,000 हुन्छ। त्यसै गरी 3 इन्टु 20 गर्दाखेरि 60,000, टोटल गर्दाखेरि 85,000। अब हामीले यहाँनिर डिस्काउन्टलाई लेस गर्नुपर्ने हुन्छ। डिस्काउन्ट 10% अफ रुपिज कतिको 10%? यो बोथ आइटम भनेको छ। बोथ आइटम भनेको हुनाले हामीले यो टोटलमै गर्दा हुन्छ। यदि इन्डिभिजुअल आइटम भएको भए हामी एउटाको मात्रै यहाँ गर्थ्यौँ भने हामीलाई बोथमा भनेको छ, त्यही भएर टोटलमा गऱ्यौँ हामीले 85,000 गर्दाखेरि 8,500 हुन्छ र गर्दाखेरि टोटल हाम्रो यतापट्टि साइडमा लेख्नुपर्ने हुन्छ 76, सरी हामीले यो र यो माइनस गर्नुपर्ने हुन्छ, गर्दाखेरि 76,500 हुन्छ। अर्को ट्रान्जेक्सनमा जाउँ। पोस 20 पर्चेज फ्रम शरद, शरददेखि पर्चेज गराएको छ, क्लोज गरिदिउँ। पर्चेज फ्रम शरद, शरदसँग के किनेको छ त? 5 pieces of chair rupees 2,500 each. Next हाम्रो 4 pieces of table at the rate of 5,000 each. अब मल्टिप्लाई गरौँ, 5 इन्टु 25,000, 5 इन्टु 25,000 गर्दाखेरि 12,500। त्यसै गरी 4 इन्टु 5 गर्दाखेरि 20,000 गर्दाखेरि 12,500, 32,500 हुन्छ। अब हामीले डिस्काउन्ट लेस गर्नुपर्ने हुन्छ। Less discount 10% of rupees 32,500 गर्दाखेरि 3250 हुन्छ। यो र यो माइनस गर्दाखेरि 29,250 हुन्छ। अब टोटल क्यालकुलेसन गरौँ। टोटलमा यो प्लस यो गर्दाखेरि 105,750 हुन्छ। यो माइनस हुन्छ, यो 32,500 minus 3250 गर्दाखेरि 29,250 हुन्छ। यो प्लस यो गर्दाखेरि हाम्रो 1,05,750 हुन्छ। यो चाहिँ हाम्रो एन्सर हो। हाम्रो नेक्स्ट क्वेसन छ सेल्स बुकको ट्रान्जेक्सनमै जाउँ। फलोइङ ट्रान्जेक्सन are given. हामीलाई केही ट्रान्जेक्सन दिएको छ, रिक्वायर्डमा हामीलाई सेल्स बुक भनेको छ। सुरुको ट्रान्जेक्सनमा जाउँ। ज्येष्ठ 5 goods sold on credit, क्रेडिटमा सामान बेच्यो अरे, कसलाई? श्रेष्ठ अफ पाटन, पाटनको श्रेष्ठलाई सामान बेचियो। अब हामी यहाँनिर कसलाई बेचियो त्यसको नाम राख्छौँ श्रेष्ठ अफ पाटन। के के सामान बेचियो भन्दाखेरि 50 tables fans, table fans at the rate of 1000 each. त्यसै गरी 25 ceiling fans at the rate of 1500 each. Calculation गरौँ। 50,000 अनि हाम्रो 25 इन्टु 1500 गर्दाखेरि 37,500 यो आउँछ हाम्रो टोटलमा। हाम्रो यहाँ डिस्काउन्टहरू केही दिएको छैन, ट्रेड डिस्काउन्टहरू सिम्पली हामीले 37,500 राख्यौँ। अर्को ट्रान्जेक्सनमा जाउँ। ज्येष्ठ 10 को goods sold on credit to Pradhan of Patan, Pradhan of Patan. के के सामान बेच्यो प्रधान अफ पाटनलाई? 100 tables fans at the rate of rupees each 1100। त्यसै गरी 30 ceiling fans at the rate of rupees 1300 each गर्दाखेरि यो मल्टिप्लाई गर्दाखेरि 1,10,000, त्यसै गरी 39,000 हुन्छ। हामीलाई यहाँ ट्रेड डिस्काउन्टहरू केही पनि दिएको छैन। यदि दिएको छैन भने हामीले छोडिदिनु पर्यो। दिएको भए हामीले के गर्थ्यौँ, यहाँ लेस गर्थ्यौँ। पर्चेजमा जसरी हामी लेस गर्थ्यौँ यहाँ पनि त्यसरी नै हामी लेस गरेर एमाउन्ट क्यालकुलेसन गरेर राख्थ्यौँ। अब यो र यसको टोटल कति हुन्छ? 1,49,000 हुन्छ। अर्को ट्रान्जेक्सनमा जाउँ। यो हाम्रो दुईवटा सकिसकेको छ। Goods sold on cash to Joshi of Kathmandu. सामान बेच्यो अरे कसलाई? जोशी अफ काठमाडौँलाई। केमा? क्यासमा। अब यहाँ के विचार गर्नु पर्यो भन्दाखेरि हामीले क्यासको ट्रान्जेक्सन पर्चेज बुक अथवा सेल्स बुकमा रेकर्ड गर्दैनौँ। हाम्रो क्यासको ट्रान्जेक्सन हामी छुट्टै क्यास बुकमा इन्ट्री गर्छौँ। हामी यो सेल्स बुक र पर्चेज बुकमा इन्ट्री गर्दैनौँ। हामीले यसलाई गर्नु परेन, किनभने हाम्रो यो क्यासमा बेचेको छ। हामीले यहाँ क्रेडिटको मात्र ट्रान्जेक्सनहरू इन्क्लुड गर्छौँ, क्यासमा बेचेको छ भने इन्क्लुड गर्दैनौँ। यदि क्वेसन साइलेन्ट छ, क्रेडिट पनि भनेको छैन, क्यास पनि भनेको छैन भने हामी के एज्युम गर्छौँ भने त्यो सामान क्रेडिटमा किनेको हो या बेचेको भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ क्यासको ट्रान्जेक्सन हामी रेकर्ड गर्दैनौँ। क्यासको ट्रान्जेक्सन हामी छुट्टै क्यास बुकमा रेकर्ड गर्नेछौँ। यसको लागि पनि म एउटा छुट्टै भिडियो बनाउँछु क्यास बुकको लागि पनि। यति नै हाम्रो आइसक्यो। अब टोटल गरौँ यसलाई। टोटल पर्चेज बुक र सेल्स बुकमा त्यस्तो फरक केही पनि छैन, सबै बुकमा केही पनि छैन। हामीले क्यासको ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्दैनौँ। टोटल गर्दाखेरि हाम्रो 2,36,500 हुन्छ। यो हाम्रो एन्सर आएको छ। अब हामी पर्चेज रिटर्नको क्वेसन गर्छौँ। हामीलाई क्वेसन दिएको छ, following purchase return transaction are given to you. हामीलाई पर्चेज रिटर्नको ट्रान्जेक्सन दिएको छ। रेकर्डमा हामीलाई पर्चेज रिटर्न बुक भनेको छ। हाम्रो फर्मेट सेम हुन्छ, तर यहाँनिर इन्भोइस नम्बरको ठाउँमा डेबिट नोट नम्बर हुन्छ। पर्चेज बुक र सेल्स बुकमा इन्भोइस नम्बर हुन्छ भने पर्चेज रिटर्न र सेल्स रिटर्न बुकमा हाम्रो डेबिट नोट नम्बर हुन्छ। सुरुको ट्रान्जेक्सन हेरौँ। वैशाख 3 को रिटर्न टु हरि, हरिलाई रिटर्न गरियो अरे। हरि, हामीले हरिदेखि सामान किनेको थियो र उसलाई फिर्ता गरियो अरे। के के फिर्ता गरियो त? 2 tape records at the rate of rupees 1000, त्यसै गरी 1 रेडियो अफ रुपिज 500। क्वेसनमा जे छ त्यही सारीमा हामीले सजिलै छ। यो हाम्रो पर्चेज रिटर्न पनि सेम पर्चेज बुक र सेल्स बुकको जस्तै हो। क्यालकुलेसन गरौँ। 2000 त्यसै गरी 500 गर्दाखेरि 2500, यहाँ 500 हो। अर्को ट्रान्जेक्सनमा जाउँ। वैशाख 5 रिटर्न टु विष्णु, विष्णुलाई रिटर्न गरियो अरे। विष्णु के के रिटर्न गरियो? 2 television set at the rate of 5000 each less 10% trade discount. यसमा ट्रेड डिस्काउन्ट पनि दिएको छ। 2 television sets at the rate of rupees 1000, sorry 5000 माथिको हो, 5000 इच, 5000 इच गर्दाखेरि 2 5 जा 10,000। अब लेस गर्नु पर्यो हामीले ट्रेड डिस्काउन्ट। डिस्काउन्ट कति छ? 10% अफ 10,000 गर्दाखेरि 1000 हुन्छ। लेस गर्दाखेरि हाम्रो 9000 हुन्छ। अर्को छ हाम्रो, यो दुईवटा सकिसकेको छ। अर्को ट्रान्जेक्सन हाम्रो वैशाख 8 मा रिटर्न टु नारायण, नारायणलाई रिटर्न गरियो अरे। 3 television sets at the rate of rupees 1000 each, त्यसै गरी 4 heaters set at the rate of 2000 each गर्दाखेरि 3000, 8000, 8000, यो र यो प्लस गर्दाखेरि 11,000। टोटलमा कति रिटर्न गरियो त? पर्चेज रिटर्न कति भयो टोटल? यो प्लस यो प्लस यो तिनवटा प्लस गर्दाखेरि 22,500 को सामान रिटर्न भयो। हाम्रो एन्सर आइसकेको छ। अब अर्को सेल्स रिटर्नको क्वेसन गर्छौँ हामी। फर्मेट सेम हुन्छ, यहाँनिर हाम्रो डेबिट नोट हुन्छ। Debit note number. Following transaction are related to credit sales. Vaishakh 6 मा के छ त? Return from Pratibha of Dang, हामीले सामान बेचेको थियो, रिटर्न आयो। वैशाख 6 कोदेखि रिटर्न आयो त? Pratibha of Dang, Pratibha of Dang.
के के रिटर्न आयो क्वेसनमै छ हाम्रो 10 dozen copy at the rate of 80 per copy। अर्को छ 10 packet marker pen each packet of rupees 12 piece at the rate 50 per marker। यसमा चाहिँ हामीलाई के भनेको छ त 10 प्याकेट मार्कर पेन, 10 प्याकेट मार्कर पेन return भयो अरे। Each packet of 12 pieces, एउटा प्याकेटमा चाहिँ 12वटा पिसेस थियो अरे, 12वटा पिसेस थियो अरे। र एउटा मार्करको प्राइस भनेको 50 भनेपछि 10वटा प्याकेट थियो। 10वटा प्याकेटमा कति, एउटा प्याकेटमा कति पिस हुने भयो? 12 पिस हुने भयो। अनि कति पर मार्कर हो? 50 पर मार्कर। यो तिनवटालाई मल्टिप्लाई गरेपछि हाम्रो टोटल प्राइस आउँछ। यसको माथिको कपीको डजन भनेको छ, फेरि डजन भनेको 12 हो, भनेपछि 10 into 80 into per copy भनेको छ हामीलाई। पर डजन भनेको भए हामी सिधै मल्टिप्लाई गर्थ्यौँ, तर यहाँ पर कपी भनेको हुनाले एक डजनमा 12 वटा कपी हुन्छ, त्यही भएर 10 into 80 into 12 गर्दाखेरि 9600 हुन्छ। त्यसै गरी 10 into 12 into 50 गर्दाखेरि 6000 हुन्छ। गर्दाखेरि टोटल हाम्रो 15,600 आएछ। अर्को ट्रान्जेक्सन हेरौँ, वैशाख 12 को रिटर्न फ्रम कुमार, कुमारदेखि रिटर्न भयो अरे। कुमार के के रिटर्न भयो? 20 pieces economics book at the rate of 450 per piece। त्यसै गरी 50 pieces account book at the rate of 635 per pieces गर्दाखेरि हाम्रो क्यालकुलेसन गर्दाखेरि इकोनोमिक्स बुक्सको 20 इन्टु 450 गर्दाखेरि 9000 आउँछ। त्यसै गरी एकाउन्ट बुकको 50 इन्टु 635 गर्दाखेरि 31,750 हुन्छ। टोटल गर्दाखेरि 40,750 आउँछ। अब डिस्काउन्ट पनि भनेको छ हामीलाई, less 25% trade discount, 25% less गर्दाखेरि 10,187 हुन्छ, 0.5। यो माइनस यो गर्नुपर्छ, यो अहिले यहाँ नलेखौँ, यहाँनिर लेखौँ। अलिक गन्जागोल भयो, केही छैन। अब टोटल निकाल्नु पर्यो हामीले, यो 40,750 माइनस 10,187 निकाल्नु पर्यो। त्यसो गर्दाखेरि हाम्रो 30,562.5 प्लस माथिको 15,600 गर्दाखेरि 46,162.5 हाम्रो एन्सर आउँछ। हाम्रो यस च्याप्टरको क्वेसनहरू यहीँ सकिएको छ। Thank you.